हिजो पहिलो पटक प्लेन चढे दिदी भनेर भन्नुभयो कि मलाई एकदमै रमाइलो पनि लाग्यो। रोधीले यो अवसर मट्ठुलाई प्रदान गर्ने अवसर पनि हामीलाई प्राप्त भयो होइन। कस्तो महसुस भएको थियो अरे भाइ पहिलो पटक प्लेन चढ्दा?
ए हिजोको मलाई साह्रै टेन्सन पऱ्यो नि।
टेन्सन पर्यो के, कस्तो भयो?
एयरपोर्टमा आयो होइन, अनि दादाले मलाई चाहिँ एउटा फोटो खिच्नुपर्छ है भन्नुभएको थियो। फोटो खिच्ने मान्छे त उहाँ चाहिँ झरिसक्नु भइसकेछ, म चाहिँ सिटमै थिएँ क्या। किन भन्नु न, मोबाइलै छैन रहेछ। मलाई त अरू टेन्सन भयो क्या त्यहाँबाट। त्यो चढ्ने बेला पनि टेन्सन, झर्ने बेला पनि टेन्सन। फेरि
चढ्ने बेलामा कस्तो टेन्सन, झर्ने बेलामा कस्तो टेन्सन?
चढ्ने बेलामा चाहिँ त्यो रामायणले सीतालाई लान्छ नि, सर्र उठाएर त्यो बादल माथि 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 माथि, टाउको त यति ठुलो भए जस्तै।
टाउको ठुलो भयो।
जे होस् रमाइलो लाग्यो।
हिजो बेलुका तिमीले त च्यान डाँडामा हिँडे जस्तो फिल भयो भन्थ्यो त।
च्यानल त्यो राति राति हिँड्थ्यो नि त पहिला पहिला, त्यस्तै लाग्यो।
झर्दाखेरि के को टेन्सन थियो?
झर्दाखेरि चाहिँ त्यस्तो लागेन, उड्दाखेरि चाहिँ सबैले अलि उड्दाखेरि चाहिँ अलिकति, झर्दाखेरि अलिकति डर हुन्छ भन्थ्यो, तल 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 गर्छ।
उठ्दाखेरि?
मलाई चाहिँ फेरि अनि उड्दाखेरि डर लाग्यो। होइन मलाई के लिएर गयो जस्तो के।
मोबाइल पहिलो पटक प्लेन चढेको, मोबाइलै छोडेर काठमाडौँमा होइन, झर्दाखेरिको आपत चाहिँ त्यो थियो। ठिकै छ, पहिलो पटक रोधीमा आएको छ भाइको दोहोरी हामी सुन्नेछौँ।